नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। टासी देलेक शुभ बिहान सम्पूर्णमा। आज भोट भाद्रको 25औँ तिथि, विशेष गरी खान्डोमाको तिथि अर्थात् डाकिनीको तिथि परेको छ। आज विशेष गरी दोर्जे नल्जोर्मा, दोर्जे फग्मो लगायत विभिन्न खान्डोमा अर्थात् डाकिनीहरूको तिथि यही तिथिमा समावेश भएको पाइन्छ। साँच्चीकै आजको दिनमा हामीले के कस्ता कर्महरू गर्‍यौँ भने राम्रो हुन्छ, कति फलदायक हुन्छ, त्यसको बारेमा पनि हामी जान्ने प्रयत्न गर्नेछौँ। हामीले यो कुरा अत्यन्तै महत्त्वपूर्ण र गहन तरिकाले बुझ्नु आवश्यक छ, किनकि हामी बौद्ध मार्गीहरूले त्योभन्दा आज हामीले साँच्चीकै खान्डोमाको अर्थबाट नै सुरु गर्छौँ। खान्डोमा भन्नाले सामान्य रूपमा आकाशमा विचरण गर्ने भन्ने अर्थ दिने गर्दछ, जसलाई प्रज्ञा, ज्ञान, शून्यता र जागृतको स्थितिको रूपमा हामीले चिन्ने गर्दछौँ। त्यसैले डाकिनी केवल कुनै एउटा मात्र देवी नभएर सबै देवीहरू हो भनेर बुझ्नु अत्यन्तै उपयुक्त हुन्छ। हरेक तिब्बती चन्द्र महिनाको 25औँ दिनलाई डाकिनीहरूको दिवसको रूपमा चाहिँ हामीले लिन सकिन्छ। उदाहरणको लागि तिब्बती भोट भाद्र अथवा चन्द्र भाद्रको 10औँ तिथिलाई हामी दशमी शुक्ल पक्ष अर्थात् गुरु पद्मसम्भवको तिथिको रूपमा हामीले मान्छौँ। त्यस्तै हो भने दोर्जे नल्जोर्माको रूपमा पनि लिन सकिन्छ। वज्रयोगिनी दोर्जे नल्जोर्मा भनेको वज्रयोगिनीलाई वज्रयानमा ज्ञानको डाकिनीको रूपमा, जागृत स्त्रीको रूपमा पुज्ने गर्छ। यो पनि यहाँहरूले जानिराख्नुहोला। र विशेष गरी आज के कसरी अभ्यास गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउनेछु। आज विशेष गरी आफ्नो आफ्नो गुरु परम्परा अनुसार हामीले डाकिनीको दीक्षा अथवा वाङ लुङ ठी भनिन्छ, जसलाई हामीले अभिषेक भन्छौँ वाङलाई भने, लुङ भन्नाले आगम र ठी भन्नाले त्यसको व्याख्या पाएको छौँ। गुरुबाट सही तरिकाले दीक्षा लिनुभएको छ डाकिनीको भए हामीले त्यसको साधना गर्न पनि मिल्छ। यदि तपाईँहरूले गुरुबाट सही तरिकाले वाङ लुङ ठी प्राप्त गरेको छैन डाकिनीको भने तपाईँहरूले शरण गमन अर्थात् बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर त्रिरत्नको शरण गमन गरेर तपाईँहरूले मानी जपहरू गरे पनि राम्रै फल पाउँछ। तपाईँहरूले त्यसरी पनि जप गर्न सक्नुहुन्छ भने गुरुबाट सही तरिकाले चाहिँ वाङ लुङ ठी प्राप्त गर्नुभएको छ भने तपाईँको गुरुले दिनुभएको डाकिनीको मन्त्र तपाईँहरूले जप गर्न सक्नुहुन्छ। यो चाहिँ अत्यन्तै सिक्रेट भएकोले तपाईँहरूले यसको जप गर्दा ठुलो ठुलो आवाज ननिकालिकन मन हृदयदेखि नै बिस्तारै सानो स्वरमा जप गर्यो भने राम्रो हुन्छ, किनकि यो वज्रयानको एकदम सेक्रेट प्र्याक्टिस हो। तपाईँहरूले त्यसरी बुझ्नुहोस्। र आज के के गर्ने भन्नाले बुद्ध, धर्म र सङ्घको र गुरुको शरण जाने हामीले, अनि धूप, हैन, जल, फुल, छोक प्रसादहरू अर्पण गर्ने, हैन। त्यसपछि हामीले श्रीग्यामहरू चढाउने, त्यसपछि हामीले मन्त्र जप गर्ने, सबै प्राणी हितको लागि पुण्य अर्पण गर्दछु भनेर हामीले चाहिँ सोच्नुपर्छ। यदि यस्तो भाव हामीले लिएन भने खासै हामीले गरेको पुण्यहरू चाहिँ धेरै रूपमा फैलिने छैन। र यो समयमा हामीले चाहिँ यसरी जप गर्नुभयो भने धेरै पुण्य लाभ गर्न सकिन्छ। त्यसैले आज डाकिनीको दिवसको अवसरमा मैले गरेको पूजा, जप, ध्यान र सबै पुण्यले बुद्धत्व प्राप्तिको लागि करुणा बनोस्, साथै प्राणी दुःखको भवसागरबाट मुक्त होस्, सबैमा करुणा, मैत्री भाव, प्रज्ञा फैलोस् भनेर चाहिँ हामी सबैले भावना लिनुभयो भने तपाईँहरू सबैले राम्रो हुनेछ।
धन्यवाद। थुजेछे। नमो बुद्धाय।